योगी नरनाथको उसबाट म यात्रा गरेँ। योगी नरनाथले चाहिँ नि मलाई यात्रा गरेर आएपछि धेरै कुराहरू दीक्षा दिनुभयो। कोटियोमा हामी हजुर र हामी चाहिँ सँगै बसेका रहेछौँ। अब त्यो कुरो अहिले थाहा भयो, ज्ञात भयो होइन। अब गुरुजीसँग हामी सँगै बस्यौँ मात्र होइन, त त्यो एउटा चाहिँ नि हामी पहाड पनि एउटै गाउँ, एउटै ठाउँ, एकै ठाउँबाट एउटै परिवार, एउटै गुरुका सन्ततिहरू भित्रकै पर्छौँ हामी, त्यो एउटै संस्कारमा भित्र जोडिएका छौँ, त्यो कुरो त छँदैछ। तर पनि योगीजीले जति कुरो यो यात्राहरू गर्नुभयो, ऐतिहासिक शिखरिणी यात्रा भनेर एउटा किताब चाहिँ ठुलो निकाल्नु भएको थियो, उहाँका त्यसभित्रका काव्यका श्लोकहरू पनि मैले थुप्रो रटेँ क्या, अहिले कण्ठस्थ पनि छन्। त योगीजीबाट मैले जुन के प्राप्त गरेँ भने, मैले पुस्तकालयको सुरुवात त कसो कसो गरेर मैले धरान पिण्डेश्वरमा पढ्दै गर्दा एउटा छात्र पुस्तकालय थियो, त्यहाँको विधान ल्याएर के गरेर पुस्तकालयको सुरुवात भयो। तर योगी नरहरिनाथजीले मलाई चाहिँ नि के गर्नुभयो भनेदेखि, मैले एउटा प्रश्न गरेको थिएँ, गुरुजी यो गोरखापत्र नेपालमा छापिएको पहिलो पत्रिका हो, त्यो पहिलो दिन छापिएको पत्रिका मैले गोरखापत्र संस्थानमा गएर माग्दाखेरि दिएनन् हो, कहाँ पाउँछ भनेर मैले सोधेँ योगीजीलाई। त कहाँ पाउनुहुन्छ यहाँ नेपालमा, जर्मन जानुपर्छ नेपालको पहिलो पत्रिका लिनलाई, त्यस्ता दुर्लभ चिज लिनलाई, यहाँ हराएका चिज जानु त जर्मनमा, जापानमा सङ्ग्रहालयमा सबै चिज राखेको छ नि भनेर भन्नुभयो। अनि योगीजीले त पक्का पनि झुट कुरा गर्नु भएन। अनि मलाई यसो लाग्यो क्या, अनि यहाँ आफ्नो चिजका चिजहरू चाहिँ खोज्न अर्का मुलुकमा खोज्न जानुपर्ने, यहाँ जसले तयारी गर्छ उसँगै नहुने भनेपछि त मलाई झन् साह्रो ठुलो जिज्ञासा भयो। अनि मैले एउटा घोषणा गरेँ, अब नपाइने नि रहेछ, कमसेकम कसैले निकाल्छ कि कहीँ लुकाएर राखेको छ कि भनेर 10,000 रुपियाँ मैले घोषणा गरेँ। आफ्नै पैसा म 10,000 रुपियाँ क्यास दिन्छु, पहिलो दिन छापेको गोरखापत्र कसैले ल्याउनुहुन्छ भने म फ्रेमिङ गरेर भित्तामा शिलाले उसमा अभिलेखमा राख्छु भनेर मैले भनेँ। कसैले सकेन, आजको मितिसम्म लु अहिले पनि ल्यायो भने म दिनेवाला छु, 10,000 रुपियाँ क्यास गरेर दिनेवाला छु, पहिलो दिन छापेको गोरखापत्र नेपालको पत्रिका दिनेवाला छैन। त्यसले गर्दाखेरि चाहिँ कसैले कुनै चिज एउटा पर्चा, पोस्टर, पम्पलेट केही पनि लिएर आयो भने त्यो चिज चाहिँ मैले लिएर राख्ने गरेको छु सङ्ग्रहमा। हजुरलाई म अहिले यहाँको सङ्ग्रह पनि देखाउँदैछु। र त्यसरी पुस्तकहरू हामीले सङ्ग्रह गर्दै आएका छौँ। र योगी नरहरिनाथजीले मलाई चाहिँ नि, योगीजीलाई मैले सोधेँ, उहाँको कविता रचनाहरू चाहिँ कस्तो थियो, के थियो, कसरी यात्रा गर्नुभयो गुरुजी, हामी त यात्रा गर्दा धेरै कठिनाइ पऱ्यो, हजुरको यात्राको बारेमा पनि बुझौँ भनेर। म त 10 वर्ष योगीजीसँग सँगै यात्रा पनि गरेँ नि त, कोट्यौँपछि उहाँसँग म धेरै हिँडेँ। र उहाँले भन्नुभयो क्या, उहाँको त्यो शिखरिणी यात्राको एउटा श्लोक भन्नुभयो, के खाइयो, कहाँ बसियो, के गरियो भनेर भन्दै गर्दा, कतै काँचा आलु ती पनि दुईटा खाइदिनमा, कतै एउटै कद्दु हिउँभित्र त्यो 15 दिनमा, कतै मुठी सातु जलसित पियौँ मासभरिमा, गुहा गुम्बा किल्ला खडहर पुरातत्व झिकियो। यसरी अनि कहाँ कस्तो ठाउँमा बस्यो त भनेर भन्दै गर्दा, कतै डेरा राम्रा मुख पनि मिठा चित्त सरल, कतै नाना शङ्का कलुष मनका बात ननिका, कतै टाठा बाठा कठिन गठिला ठिक्क मुखले, कठै सेवा भन्ने कठिन छ सबैले नसकिने। यसरी भन्नुभयो क्या। अनि यो पुस्तकहरूको पुस्तकालयको विषयमा कसरी चाहिँ पुस्तकालयको सुरक्षा हुन्छ भनेर यहाँ ल्याएँ, मैले सम्मान पनि गरेँ गुरुजीलाई, यहाँ ल्याएँ त पुस्तकालय उहाँ लेखेका लिपि मसँग छन्। अनि उहाँले पछि लेख्नुभयो, अग्नि रक्षेत जला रक्षेत रक्षेत शीतला बन्धनात् मूर्खा सदा रक्षेत दैवम वदति पुस्तकम। मूर्खबाट पनि बचाउनुपर्छ, अग्निबाट पनि बचाउनुपर्छ, कीटाणुबाट पनि बचाउनुपर्छ, चिसोबाट पनि बचाउनुपर्छ भनेर मलाई कत्रो शिक्षा दिनुभयो। त्यसले मलाई यो पुस्तकालय सुरक्षा गर्न धेरै ठुलो मद्दत मिल्यो। र योगीजीले यति ठुलो आशीर्वाद दिनुभएको छ नि, यो योगीजीको प्रेरणाबाट पनि यो पुस्तकालय सुरुवात भएको। दाताराम शर्माको योगदान यसमा धेरै छ। दाताराम शर्मा परीक्षा नियन्त्रक हुनुहुन्थ्यो, यहाँ बिर्तामोडमा बस्नुहुन्थ्यो, उहाँ चाहिँ पछि हुनुभयो। अनि उहाँले पढाएको विद्यार्थी डाक्टर गोविन्दराज भट्टराई अहिले चाहिँ शिखर पुरुष हुनुहुन्छ, यसको यो संस्थाको संरक्षक हुनुहुन्छ। उहाँले 1 करोडको योजना ल्याउनु भएको छ, 50 लाख बराबरको काम भएको छ। म अहिले हजुरलाई अवलोकन गराउँछु होइन। त्यो गोविन्दराज भट्टराईको योगदानको म व्याख्या गर्न सक्दिनँ। गणेशबहादुर प्रसाई आउनुभयो, समालोचक गणेशबहादुर प्रसाईको यहाँ हामी एउटा ठुलो ग्रन्थ निकालेको छौँ, गोविन्दराज भट्टराई प्रधान सम्पादक भएर गणेशबहादुर प्रसाईलाई यहाँ चाहिँ नि मोतीको युग ल्याउने काममा गर्नुभयो।
देखेँ मैले।
मोतीराम भट्टको शालिग राख्यो। किन भन्दाखेरि चाहिँ पुस्तकालय विषयमा कुनै कवि लेखकहरूले कहिले काहीँ लेखेकै रहेनछन्। पुस्तकालय खोल्ने प्रेरणा गर्ने मान्छे मोतीराम भट्ट हुनुहुँदो रहेछ। भानुभक्तलाई मात्रै चिनाउनु भयो भन्ने कुरा होइन, उहाँले पुस्तकालयको सुरुवात गर्नुभयो। भारतका भारतेन्दु मल्लिकसँग त उहाँको कति ठुलो घनिष्ठता रहेछ। 30 वर्षको उमेरमा 50-55वटा किताब कसरी लेख्नुभयो होला। त्यो मोतीराम भट्ट युवा कवि मात्रै होइन, मोतीराम भट्टले भानुभक्तलाई मात्रै चिनाएको होइन, मोतीराम भट्टले बहुत धेरै काम गरेको रहेछ। त्यसले गर्दा हामीले मोतीराम भट्टको शालिग राख्यौँ, मोती पुरस्कार स्थापना गऱ्यौँ। त्यसमा गणेशबहादुर प्रसाईको ठुलो हात छ होइन। टिकाराम अर्याल सिडिओ बनेर आउनुभयो झापामा, उहाँ पहिला आएर मसँग भेट गर्नुभयो र उहाँले यो पुस्तकालयको लागि लुथरन, क्यारिटस, आरआरएन जस्ता व्यक्तित्वलाई जोडेर यो भवन उठाउने काममा उहाँको ठुलो योगदान रह्यो। एउटै चाहिँ संस्थाले मलाई बोलाएर 4-5 लाख रुपियाँ क्यास गनेर दियो। अब म एउटा सामान्य एउटा नागरिक, एउटा सामान्य गाउँले किसान, र मलाई चाहिँ त्यत्रो 4-5 लाख एउटा विदेशी संस्थाले क्यास गनेर दिनु भनेको सानो कुरा होइन। अहिले यो भवन बन्दै गर्दा 1 रुपियाँ रकम पनि मेरै हातमा आएको छ, एउटा पुस्तक पनि मेरै हातमा आएको छ। मलाई नै सबैले विश्वास गरेर दिएका छन् र मैले त्यो विश्वास गरेर दिए अनुसारको संरक्षण पनि गरेको छु। आखिर मेरो निजी घर पनि होइन, एउटा चाहिँ सार्वजनिक संस्था हो होइन।
हजुर हजुर।
र म पहिला किसान, खेतीपाती व्यापार गरेर बसेको एउटा सानो मान्छे त आउँदै गर्दा अब कता कताबाट यहाँ ल्याइपुऱ्याएँ। यहाँ ल्याएपछि हजुरहरू जस्ता विद्वानहरूसँगको सङ्गति पनि हुँदै गयो। अब त एउटा त्यो गजेडीले गाँजा खान कहिल्यै छोड्छ छोड्दैन, त्यो त नसा भयो क्या। यो पुस्तकालयको नसामा फसेपछि त बस अरू थोक त मलाई त केही मतलबै लाग्दैन। त्यस्तो भएर चाहिँ म आइरहेको छु।
हरेक मानव जीवनको रूपान्तरणको लागि पुस्तकको आवश्यकता, ज्ञानका पुस्तक त्यो कहाँ गएर खोजौँ भन्दा यहाँ प्राप्त होस् भन्ने यहाँको ध्येय।
हजुर हजुर हजुर,
जे नेपालमा सुरुवात भए ती कुराहरू विदेशमा खोज्न जानु नपरोस्, यहाँ आएर सबैले पाउन् भन्ने यो राष्ट्रका लागि, एउटा राष्ट्रियताका लागि र आफ्नो गरिमा बचाउनका लागि यहाँको जुन योगदान थियो त्यो प्रतिफल, त्यसको प्रतिफल अहिले आइरहेको छ।
नपरो
यो नेपालमा मात्रै होइन, अब धेरै देशहरूमा यसको चर्चा परिचर्चा भएको सुन्दा आज मलाई यहाँको पनि अवलोकन गर्ने, यहाँसँग गफ गर्ने एउटा उत्प्रेरणा जागृत भएको थियो, मलाई खुसी लाग्यो। अब अन्तिममा म यहाँसँग एउटा सानो कुरा म निवेदन गर्दछु।
हजुर
जीवनका लागि मानिसलाई केही भन्नु पर्यो भने के चाहिँ मानिसको अनिवार्य छ? अब आज त मानिस भौतिकतामा छ, तपाईँले घरबारै छोडिदिनु भयो।
हजुर हजुर। अब हजुरले
त भौतिक वस्तु र मानव जीवनका लागि चाहिने मान्छे कता छ, उसलाई चाहिने चिज के हो, तपाईँको आजसम्मको अनुभूतिले पाएको कुरा?
मैले मानिस यस्तो रहेछ हौ, मैले अहिले गन्तव्य सागर जुन लेख्न थालेँ म त्यहाँबाट जान्छु।
हजुर।
गन्तव्य के रहेछ भने नि, गन्तव्य भन्ने चिज मैले यसरी लिएँ, पिता र माताको सम्मिलनबाट आउने दुई थोपा रजवीर्यबाट मानिसको अभ्युदय हुँदो रहेछ। मैले एउटा प्रत्यक्ष रूपमा हामी सबै बुझ्दछौँ त्यही हो भनेर विश्वास पनि लाग्न सक्छ, भएको कुरा पनि त्यही होला। त आखिर त्यो पानीको थोपा त हो होइन, अनि अन्तिममा पनि जलमै विसर्जन हामी हुन्छौँ होइन। त गन्तव्य सागर भनेर मैले चाहिँ एउटा चाहिँ कृतिको नाम मात्रै दिइनँ, त्यो एउटा समाजलाई जोड्ने किसिमको क्या। त जीवनम भुवनम वनम भनेर हामी भन्छौँ, जुन पानीकै विषय होला अमरकोशमा होइन गुरु, अब त्यो त म पढेको छैन, तर के छ भने त्यो विषय पनि एउटा पानी छ।
गन्तव्य सागर अमरकोशको
डक्टर कहाँ गएर यो विज्ञानको डक्टरहरू कहाँ गएर गर्दै गर्दा लामो श्वास फेर्छ भन्छ, प्राणायामको एउटा महत्त्व त्यहाँ त्यसले देखाउँछ क्या। लामो सास फेर्छ भन्छ र उसले त्यो उसको मेसिन लगाएर जाँच्छ, अनि त्यो पानी सेलाइन पानी लगाइन्छ। सिरियस भएर गएको छ भने पनि जे छ भने सलाइन त लगाउँछ नि त, त्यहाँ पनि पानीकै कुरा आयो क्या। अब उपचार औषधि त उनीहरूको खालि व्यापार मात्रै हो। पानी र हाम्रो यो प्राणायाम छ नि, प्राणायामको एउटा महत्त्व बहुत ठुलो रहेछ। प्राणायाम भनेको प्राण भनेको श्वास, आयाम भनेको आइटम, प्राणायाम भनेको श्वासको आइटम त रहेछ नि। चाहे जो धेरैवटा छन् त्यसका नामहरू, अष्ट प्राणायाम भन्छौँ के भन्छौँ, त्यो त प्राणायामको एउटा ठुलो महत्त्व रहेछ, नभई नहुने। किनभने मैले खप्तर स्वामीसँग गएर सत्सङ्ग पनि गरेको छु खप्तर गुफामा।
ओहो,
त मैले नेपालका चाहिँ सबै सन्तहरूसँग मैले त्यति बेरदेखि शिवानन्द स्वामी त पहिलेकै हो, उहाँसँग मैले भेटिनँ, तर अरू चाहिँ योगीजीसँग त 8-10 वर्षै कुदेँ, खेमराज केशव शरणले 2-3 पटक ल्याएर मैले सप्ताह नै लगाएँ होइन। ती सबै व्यक्तित्वहरूसँग पनि मैले नेपाली भाषासँग त 75 जिल्ला बाँदर कुदाइ कुदियो र यी सबैसँग चाहिँ नि सङ्गति गर्दै गर्दा सबैबाट एउटा एउटा गुण चाहिँ प्राप्त हुँदो रहेछ क्या। अनि मैले आफूले चाहिँ के गरेँ भने यो जुन अहिलेको प्रसङ्ग छ, जो यो जीवन कसरी चल्न सक्छ भन्दा बर्सातमा पानी बर्सिँदाखेरि हामी घरको बलैँसीमा बसेर यसो हेर्छौँ होइन, हेर्दै गर्दा माथिबाट पानीका थोपाहरू झर्छ। पानीका थोपा झरेर फोका उठ्छन्, मसिना उठ्छन्, ठुला उठ्छन्, जोडिन्छन्, दुई तिनवटा हुन्छन्, पट्ट गरेर बग्दै जान्छन्, फुट्छन्, त्यहीँ सकिन्छ। क्षणिक जन्म शब्द पनि कस्तो रहेछ भने त्यो दुई थोपा रजबिरबाट हामी आउँदै गर्दाखेरि ज शब्द जन्म नै रहेछ, म शब्द मृत्यु रहेछ। मैले अनुसन्धान गरेको विषय त जले जन्मको प्रतिनिधित्व गर्दो रहेछ, मले मृत्युको प्रतिनिधित्व गर्दो रहेछ, अनि हाम्रो जीवन के त भन्दा त्यो आदि नले चाहिँ त्यो जीवनको प्रतिनिधित्व गर्दो रहेछ। त त्यो न किन भन्दा त्यो अपूर्ण छ, छैन छैन सही त जान्छ सही भनेर त्यहाँ न छ नि त, न भनेर चाहिँ छैन, त त्यो न चाहिँ त्यस्तो रहेछ। त त्यसले गर्दाखेरि चाहिँ हाम्रो जीवन यति त्यसरी त्यो पानी झर्छ नि बल्यासीमा, त्यो झरेको पानी तुरुन्तै फुटेर जान्छ, त्यस्तै हाम्रो क्षणिक छ। अनि त्यो जीवन चाहिँ पानीमा रहेछ क्या। अब जीवन जल खा भन्छ, डाक्टरले पनि चाहिँ पानी सलाइन लगाऊ भन्छ, के भन्छ, त्यो पानीमा चाहिँ हामी विसर्जन हुने चाहिँ पानीमै रहेछ। र मैले चाहिँ गन्तव्य सागरको महसुस गरेँ, जीवनलाई गन्तव्यमा लगेँ क्या। आखिर चल्दै जाने, हामी यात्रै गर्नु पर्दैन नि हजुर, गन्तव्य भन्नाले यात्रा त जन्म भएपछि यात्रा भइगयो नि त। हामी सुतेर पनि रात्रि विश्राममा कसले हामीलाई यात्रा गराउँछ? जसले यात्रा गराइराखेको यात्रा त छ नि त, त्यहाँ त अनन्त श्वास प्रश्वासको माध्यमबाट, प्राणायामको माध्यमबाट हामी चलि त रहेका छौँ नि। अरू बेला पो मन कुदिरहेको छ यहाँ त्यहाँ उहाँ कता कता हेरिरहन्छ बुझ्यो, तर वास्तवमा हामी चाहिँ नि विश्राम अवस्थामा शवासनमा सुतेका बेला पनि हामीलाई कसैले यात्रा त गराइराखेको छ नि, हो अदृश्य शक्तिले। जो अदृश्य शक्ति छ नि, त्यो अदृश्य शक्तिद्वारा हामी चलिरहेका छौँ, कसैले चलाएको छैन। यहाँ हामीलाई चलाउने जुन मूल तत्त्व छ त्यो तत्त्वद्वारा हामी चलायमान छौँ भन्ने कुरो मलाई लाग्छ। र यो संसारको यो बाहिरी यात्राभन्दा पनि अन्तर्यात्रा चाहिँ अत्यन्तै गहकिलो हुँदो रहेछ भन्ने कुरो मलाई चाहिँ विश्वास भयो गुरु। मैले भित्री यात्रालाई अन्तर्यात्रालाई नै दिन्छु। अनि मैले यो अहिले एकान्तको बास पनि मैले चाबी ठोकेको थिएँ नि त्यहाँ होइन, त म यहाँ बसेर एउटा चाहिँ आफ्नो अन्तर्यात्रामै बसिरहन्छु, मलाई त्यसमा आनन्द आउँछ।
हो।
यहाँ कोही त छैन अहिले होइन, मलाई त्यसमै आनन्द आउँछ। अहिले यहाँ अरू प्रपञ्च संसार कसलाई के बितिरहेको छ, मलाई त्यो बितेको पनि छैन, केही पनि बितेको छैन, मलाई त्यो नै एउटा आनन्द आउँछ, मलाई त्यसरी नै बसिरहन्छु।
आज धेरै प्रवचनहरू हुन्छन्, धेरै किसिमका यस्ता सत्सङ्गहरू हुन्छन्, के यो अन्तर्यात्राको बारेमा मान्छेहरूले बुझ्न सकिरहेका छन्?
मुस्किल छ हजुर, किनभने त्यो कुम्भ मेला लाग्छ नि उहाँ चार धाममा, त्यहाँ कुम्भ मेलामा जाँदा बडा बडा चाहिँ नि प्रसिद्ध प्रसिद्ध शङ्कराचार्यजीहरू, महामण्डलेश्वरहरू, धर्माचार्यहरू, धर्मगुरुहरूले प्रवचन गर्नुहुन्छ नि, त्यहाँ गएर सुन्दा अलिअलि छन्द चल्छ, अलिअलि केही न केही प्राप्त हुन्छ।
हो।
त यो अहिलेको भौतिक संसारले बाहिरी विषयवस्तुमा चाहिँ धेरै आर्टिफिसियल चाहिँ धेरै थोक उसले जान्यो, धेरै थोक गर्न सक्यो, तर भित्री अन्तर्यात्रामा यात्रा गर्नु भनेको चाहिँ म चाहिँ त्यसको एउटा सामान्य रूपमा सूक्ष्म उसबाट अध्ययन गर्नलाई चाहिँ कोसिस गरिरहेको छु। मैले प्राप्त बाटो देखाउने व्यक्ति त पाउनै गाह्रो परिरहेको छ मलाई। त्यो अन्तर्यात्राको या के भने एउटा निर्देशक बिना त, गुरु बिना त कुनै पनि काम गर्नु सकिँदैन। त अन्तर्यात्रा नै मलाई चाहिँ एकदम महत्त्वपूर्ण लागेको छ।
यो अन्तर्यात्राका लागि मार्गनिर्देशक गुरुको साँच्चै एकदम अभाव छ अहिले।
अहिले धेरै अभाव छ यो मुलुकमा। अहिले बरु अहिले मलाई त के लाग्न थाल्यो भने नि, अब पाश्चात्यहरूले पो बरु अलिकति खोज गर्न थाले, जर्मनतिर, जापानतिर, अमेरिकातिर अहिले चाहिँ नि कति मानिसहरू चाहिँ पूर्वीय दर्शनको उत्खनन र अध्ययन गर्न लागेका छन् क्या। उनीहरूले वास्तवमा चिन्न खोजिरहेका छन्, तर हामीले आफ्नो चिज हामीले चिनिरहेका छैनौँ। त्यहाँ कोही कोही अङ्ग्रेजीका मान्छेहरू पनि यहाँ आएर चाहिँ त्यो गरिरहेको अहिले कहीँ कहीँ भेट्छौँ हामी, यही भिडियोहरू भेट्छौँ।
हो,
र ती व्यक्तित्वहरूले बरु अन्तर्यात्रा गर्न चाहे जस्तो, थाले जस्तो, अलिकति खोजे जस्तो देखिन्छ, तर यहाँ हाम्रा साथीहरूले चाहिँ यो महत्त्वलाई चाहिँ बुझिदिनु भएको छैन भन्ने लाग्छ मलाई। त पुराना हाम्रा जति हुनुहुन्थ्यो नि गुरुहरू, त उहाँहरू गइहाल्नुभयो होइन।
यो हो,
अब जस्तो गलेश्वरमा त्यहाँ कस्ता कस्ता दिग्गज हुनुहुन्थ्यो, स्वर्गद्वारी महाप्रभुको कुरा गरौँ न होइन, जङ्गलमा बसेर उहाँले कस्तो तप गरेर जानुभयो।
गइहाल्नु हो, हो,
खप्तर स्वामी नै भनौँ न, बाहिर भारतबाट आउनुभएको उहाँ खप्तर स्वामीले त्यस्तो तप गरेर जङ्गल ओढारभित्र बस्नुभयो, बाघ त उहाँका साथी नै थिए, तर त्यस्तो गर्नुभयो।
हो,
तर अब त्यो युग छैन।
शिवपुरी
तर तपाईँ किन खाली खुट्टा हिँड्नुहुन्छ भन्छ, खाली खुट्टा किन?
त मेरा पिताजीले त जुत्ता देख्नुभयो, त्यहाँभन्दा उताका हाम्रा पिताहरूले जुत्ता देखे। अब त्यो त हिजो अस्तिको कुरा त हो नि। यो त यो मुनिको अनुसरण गरेको हो मैले, हो। नेनाम गरेका मुनिले जनताको पालन गरेर नेपाल भयो।